नमस्कार, आज हामी गण्डकी प्रदेश सभा सदस्य फणीन्द्र देवकोटासँग कुराकानी गर्दैछौँ। हालै गण्डकी प्रदेश सभामा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेलाई गण्डकी प्रदेशको मुख्यमन्त्रीमा विश्वासको मत दिएपछि फ्लोर क्रस गरेको कारण देखाउँदै नेकपा माओवादी केन्द्रले उहाँलाई कारवाही गर्यो। उक्त कारवाहीपछि उहाँले सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र उहाँको संसद पद पुनः फर्किएको छ। यसै पेरिफेरीमा रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। फणीन्द्रजी, यहाँलाई स्वागत छ हिमाल प्रेसमा।
धन्यवाद।
प्रदेशमा नेपाल समाजवादी पार्टीको एकमात्र सांसद हुनुभयो, तर पनि यति निकै चर्चामा हुनुहुन्छ, किन होला?
एकमात्र सांसद सङ्ख्याभन्दा पनि विचार नीति कार्यक्रमको कुरा रहेछ। हाम्रो विचारले अहिले देशकै राजनीतिक नेतृत्व गरेको छ, आभास भइरहेको छ। त्यसै भएर कहिले कहिले थोरै हुँदा पनि त्यसको महत्त्व हुँदो रहेछ।
तपाईँलाई त हाम्रो पार्टीको चुनाव चिन्ह लिएर चुनाव जितेको भनेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले व्हिप पनि लगायो र तपाईँले त्यो उल्लङ्घन गर्नुभयो, फ्लोर क्रस गरेको भनेर आरोप पनि लगायो। यो विषयमा के भन्नुहुन्छ?
म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा के अनुरोध गर्न चाहन्छु भने, हाम्रो निर्वाचन प्रणाली र निर्वाचनको पछिल्ला दिनका निर्वाचनमा जाने तौर तरिका छन्, यसबारेमा नै एकताल विनम्रतापूर्वक बुझ्न अनुरोध गर्छु। हामी सबैलाई थाहा छ, निर्वाचनमा जाँदा प्रत्येकले आफ्नो राजनीतिक पार्टीको विचार नीति कार्यक्रमसहित आफ्नो निर्वाचन चिन्ह लिएर जान सकेको भए अत्यन्त राम्रो हुन्थ्यो। लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो। पछिल्ला वर्षहरूमा यता केही वर्षहरू यता निर्वाचनहरूमा यस्तो अभ्यास हुन थाल्यो, निर्वाचन पूर्व नै राजनीतिक पार्टीहरूमा चुनावी तालमेल गठबन्धन हुन थाल्यो। त्यसै सन्दर्भमा हाम्रै पनि गत मङ्सिर अघिल्लो 79 मङ्सिरमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी लगायतको चुनावी गठबन्धन भयो। चुनावी गठबन्धनमा जाने दौरानमा देशैभरि गठबन्धन भयो। मुख्यतः गोर्खामा हाल सम्मानीय प्रधानमन्त्री रहनुभएको प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभयो। नेपाली काङ्ग्रेसको अहिलेको गण्डकी प्रदेशको मुख्यमन्त्री एउटा प्रदेश सभाको उम्मेद्वार र अर्को प्रदेश सभाको त्यही निर्वाचन क्षेत्रको प्रदेश सभाको उम्मेद्वार म फणीन्द्र देवकोटा नेपाल समाजवादी पार्टीको तर्फबाट उम्मेद्वार बने। यहीँनिर भन्न चाहन्छु मैले, सम्मानीय प्रधानमन्त्रीले त्यतिखेर भन्नुभयो, सुरेन्द्र म प्रधानमन्त्री बन्ने हो, तपाईँहरूले दिएको एउटा पात्र प्रधानमन्त्री बन्दैछ, एउटा पात्र मुख्यमन्त्री बन्दैछ र अर्को मन्त्री बन्दैछ। हामी यो गठबन्धन 5 वर्ष लिएर जान्छौँ, स्थायी सरकार बनाउँछौँ, तपाईँहरूको सेवा गर्छौँ, गोर्खालाई हामी फरक ढङ्गले विकास गर्छौँ, उठाउँछौँ भन्नुभयो। मैले त गठबन्धनको संस्कार अनुसार त्यही गठबन्धनको हिजोको मान्यता, मूल्य मान्यतालाई कायम राखेर अहिले गठबन्धनकै स्वयं प्रधानमन्त्रीले भन्नुभएकै मुख्यमन्त्रीलाई मुख्यमन्त्रीमा मतदान दिँदा फ्लोर क्रस कसरी भयो? फ्लोर क्रस गरेकै होइन। यहाँ प्रश्न हुनु जरुरी छ, म नेपाल समाजवादी पार्टीको तर्फबाट उम्मेदवार हो, त्यो त घामछङ जस्तै छर्लङ्ग छ नि। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्दा नेपाल समाजवादी पार्टीको तर्फबाट उम्मेदवारी दर्ता भएको छ। नेपाल समाजवादी पार्टी निर्वाचन प्रयोजनलाई निर्वाचन आयोगमा दर्ता थियो। त्यति मात्रै होइन, नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका दुईटा अध्यक्षले हामी एकल चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिन्छ भनेर संयुक्त रूपमा निर्वाचन आयोगमा दल दर्ताको लागि हस्ताक्षर गरेर पठाउनु भयो। र त्यो हस्ताक्षर मात्रै होइन, मलाई दिने टिकटमै पनि नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको तर्फबाट औपचारिक मनोनयन पत्र भनेर दिएको पत्रमा हस्ताक्षर प्रचण्डको छ, दुईटैको सहमतिमा भएको कुरा हो। अरू सबै नेपाल समाजवादी पार्टीको नेता भन्ने हुँदाहुँदै अर्को पार्टीलाई, एउटा पार्टीलाई अर्को पार्टीले हुइप जारी गर्ने हो भने त यहाँ पार्टीहरू खोल्ने, राजनीति गर्ने जो संवैधानिक कानुन व्यवस्था छ नि, त्यही नै अर्थहीन हुन्छ नि। त्यस भएर संवैधानिक कानुन हिसाबले म नेपाल समाजवादी पार्टीको थिएँ, छु र रहनेछु। त्यही आधारमा मैले नेपाल समाजवादी पार्टीको नीति कार्यक्रम विचारअनुसार निर्वाचनमा गएको हुँ। नेपाल समाजवादी पार्टीकै सांसद भएको नाताले नेपाल समाजवादी पार्टीकै निर्देशनअनुसार मतदान गरेको, फ्लोर क्रस गरेको भन्न मिल्दैन।
तपाईँले यति भनिरहँदा पनि गण्डकी प्रदेश सभामा नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीज्यूले आर्थिक प्रलोभनमा परेर उहाँले फ्लोर क्रस गर्नुभयो भनेर तपाईँलाई तत्कालीन अवस्थामा भनेको मत दिने बित्तिकै बाहिर निस्किँदाखेरि प्रतिक्रिया दिनुभएको थियो, यसबारे के भन्नुहुन्छ?
उहाँ जतिको सम्मानित नेताले त्यसरी सोच्नु अत्यन्त अराजनीतिक र असहिष्णु भयो जस्तो लाग्छ।
के हामी यस्ता मान्छेलाई, राजनीतिको निष्ठामा हिँडेका मान्छेहरूलाई, विचार नीति कार्यक्रममा हिँडेका मान्छेलाई उहाँहरूले त्यसरी भन्न सक्ने उहाँहरूलाई कहाँबाट आयो? म उहाँलाई सोध्न चाहन्छु, उहाँले प्रुभ गर्नु पर्यो। म राजनीतिक निष्ठाका आधारमा हिँडेको छु, हाम्रो पार्टीले निर्णय गरेको छ, प्रदेश कमिटीको बैठक बसेको छ, केन्द्रीय समितिको छलफल भएको छ। म कहिल्यै पनि व्यक्तिगत छलफल पनि छैन। पार्टी विचार नीति कार्यक्रम अनुसार फरक पार्टीले आफ्नो पार्टीको निर्णय कार्यान्वयन गर्दा उहाँहरूले जुन ढङ्गले प्रश्न गर्नुभयो, सायद यो उहाँहरूको सोचाइमा, चिन्तनमा समस्या हो जस्तो लाग्छ।
फ्लोर क्रस गरेको अथवा विभिन्न कारणले तपाईँलाई कारबाही भयो, सभामुखज्यूले कारबाहीको पत्र पढेर सुनाउनु भयो र सोही अनुसार तपाईँको पद गयो, तत्कालीन अवस्था निलम्बनमा पर्नुभयो। अहिले फेरि संसदले पुनः हजुरले मुद्दा हालिसकेपछि सर्वोच्च अदालतले पुनर्बहाली गरेको छ भनेको फेरि सांसद पद कायम रहने भनेको छ। यस विषयमा के भन्नुहुन्छ?
हो, संवैधानिक र कानुनी व्यवस्था विपरीत गैर संवैधानिक र गैर कानुनी ढङ्गले राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा ममाथि जसरी खुँडा प्रहार भएको थियो, म त्यसको विरुद्ध सम्मानित सर्वोच्च अदालतमा आएँ। मैले कानुनको सर्वोच्चता स्वीकार्छु, संवैधानिक सर्वोच्चता स्वीकार्थेँ। संविधान र कानुन अनुसार मेरो वैधानिक पार्टी नेपाल समाजवादी पार्टी थियो, त्यस कारणले मलाई न्यायालयले न्याय दिएको छ। गण्डकी प्रदेश मलाई फणीन्द्र देवकोटालाई मात्रै होइन, गण्डकी प्रदेश सभामाथि न्याय भएको छ, गोर्खाली जनतामाथि न्याय भएको छ। मैले यसरी बुझेको छु।
यसअघि तपाईँ खानेपानी तथा ऊर्जा मन्त्री पनि बन्नुभयो, मन्त्रालय कति दिन जानुभयो, अब तपाईँको मन्त्री पद के हुन्छ, यो विषयमा छलफल भएको होला नि।
तपाईँले अनौठो राख्नुभयो। हो, म मन्त्री भएँ। मन्त्री भएर मन्त्रालयको गेटमा पुग्दा नपुग्दै मलाई स्पष्टीकरण आयो। मन्त्रीको कार्यभार भन्दा नि म उहाँहरूको स्पष्टीकरण एउटा सदाचारका हिसाबले, एउटा राजनीतिक पार्टीको नेता हुनुको नाताले कसैले पनि केही सोध्यो भने त्यसको उत्तर दिनुपर्छ भन्ने हिसाबले मैले उहाँहरूलाई स्पष्टीकरण तयार गर्नतिर लागेँ। मलाई मेरो पार्टीले स्पष्टीकरण सोधेको भए म गम्भीर हुन्थेँ, तैपनि अर्कोपट्टि अनाधिकृत पार्टीले पनि मलाई स्पष्टीकरण सोधिसकेपछि अब यहाँ केही गडबड हुँदैछ, यहाँ गैर संवैधानिक गैर राजनीतिक चरित्रभन्दा बाहिर गएर, संस्कारभन्दा बाहिर गएर केही गडबड हुँदैछ भन्ने लागेर मैले त्यही गडबडीलाई संवैधानिक र कानुनी पाटाबाट पनि आफूले पहल लिनुपर्छ भनेर त्यही पहलमा लागेँ। खासै मन्त्रालयको नेतृत्व सम्हाल्न पाइनँ। अब फेरि संसद पद सम्मानित अदालतले अन्तरिम आदेश मार्फत म फेरि उपस्थित हुँदैछु। प्रदेश सभामा गइसके पछाडि मुख्यमन्त्री र त्यहाँको पार्टीहरूसँग छलफल गरेर आवश्यकता अनुसार मन्त्रालयमा जाने कुरा सोच्न सकिन्छ।
तपाईँकै लागि भनेर गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले तपाईँ मन्त्री हुनुभएको पद पनि आफै लिइरहनु भएको छ भनेपछि अब तपाईँ नै फेरि त्यही मन्त्रालय फर्किँदै हुनुहुन्छ भन्ने हो।
हुनसक्छ, म छलफलमै छौँ, हामी छलफलमा गएर हुनसक्छ।
अनि यो विभिन्न प्रदेशको विषयमा विभिन्न टिका टिप्पणी भइरहेको छ, सङ्घीयताका लागि चाहिँ प्रदेश घाँडो भयो, कार्यकर्ता व्यवस्थापन गर्ने थलो बन्यो भनिरहँदा प्रदेश सरकारलाई सफल बनाउन यहाँको भूमिका के रहन्छ?
हो, मुख्य र यहीँनिर हो हामीले छलफल गर्ने विषय। हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि यति लामो सङ्घर्ष गरेर हामीले यो व्यवस्था ल्यायौँ। आज व्यवस्थामाथि प्रहार भइरहँदा आफूलाई ठुला दल भन्नेहरूले विचार राजनीतिक हिसाबले पनि सोच्न छोड्नुभयो। उहाँहरूले विशुद्ध सत्ता केन्द्रित राजनीति गर्न थाल्नुभयो। हामीले यो सङ्घीयतालाई सबलीकरण गर्नको लागि, बलियो बनाउनुको लागि यसमा रहेका कमी कमजोरीलाई सुधार्दै लान सकिन्छ, तर यो माथि प्रहार भइरहेको बेलामा यसलाई बचाउनु पर्छ भन्ने आधारमा नै मैले अहिले सङ्कटमा परेको गण्डकी प्रदेश सभालाई बचाउनको लागि पनि मान्य सुरेन्द्रराज पाण्डेलाई मत दिएको थिएँ। मैले प्रदेश सभामा मत नदिएको भए आम जनतामा प्रदेश सभामाथि उठिरहेको क्वेसन थियो, निराशा थियो, त्यसलाई ठुलो मलजल हुन्थ्यो। सङ्घीयतामाथि नै प्रश्न उठिरहेको छ, यसमा ठुलो जहाँसम्म लाग्छ सङ्घीयता अलि कार्यकर्ता भर्ती गर्ने थलो बन्न गयो कि अलि भारी भरकम भयो, मलाई त्यस्तो लाग्दैन। हामीले हिजोका शासन व्यवस्थाहरू हेरौँ त, त्यसका स्थानीय तहदेखि लिएर माथिसम्मका लिएर हेरौँ र त्यसमा नियुक्त हुने विभिन्न मान्छेहरूको हेरौँ त, भाइ भारदारहरूको हेर्ने भने यो त धेरै साँगुरो सानो छ। यो त जनताको नजिकको सरकारको रूपमा प्रदेश सभाले भूमिका प्रवाह गर्न सक्छ। बरु समस्या कहाँ भने नेतृत्वमा हामीले सङ्घीयता त ल्यायौँ, चिन्तनमा अझै केन्द्रीकृत मानसिकताबाट हाम्रा नेताहरू मुक्त हुन सकेका छैनन्। आर्थिक सङ्घीयता, राजनीतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता लगायतका यावत सङ्घीय अधिकारहरू हो प्रदेशले प्राप्त गर्न सकेका छैनन्। ती सबै प्राप्त भइसकेपछि प्रदेश बलियो बन्छ। प्रदेशबाट नजिकको सरकारको नेतृत्व गएर जनताको सेवा गर्न सकिन्छ। प्रदेश आवश्यकता हिजो पनि आवश्यकता थियो, आज पनि आवश्यकता छ भन्ने मेरो बुझाइ
अब गोर्खातिर हेरौँ, गोर्खामा तपाईँ निर्वाचित भएको निर्वाचन क्षेत्रबाटै सामान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ नारायण काजीज्यू, मुख्यमन्त्री नै तपाईँको निर्वाचन क्षेत्रबाट हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ। खास गोर्खाले यति बेला केही दीर्घकालीन लाभ पाउने कामहरू गरिरहेको छ अथवा पाइरहेको छ?
हो। यहाँनिर हामीले चिन्तन मनन गरौँ। हिजो गोर्खा पछाडि परेको थियो। जब हामीले जनयुद्ध र जनआन्दोलन पछाडि बनेका सरकारहरू बाबुराम भट्टराईको नेतृत्वमा जतिखेर सरकार बन्यो, अर्थमन्त्री हुनुभयो र प्रधानमन्त्री हुनुभयो, त्यतिखेर सुरुवात गरेका ठुला ठुला प्रोजेक्टहरू र विकास योजनाहरूले निरन्तरता पाएर पूर्णता पाएको भए नै आज गोर्खा अर्कै गोर्खा हुन्थ्यो, सुन्दर गोर्खा बनिसक्थ्यो, विकसित गोर्खा बनिसक्थ्यो, आकर्षक गोर्खा बनिसक्थ्यो। दुर्भाग्य बाबुराम भट्टराईले त्यहाँबाट उम्मेदवारी छोड्ने बित्तिकै गोर्खाली जनतामा एउटा निराशा आयो। हो, हामीले हाई ठुलो नेतृत्वहरू लगेका छौँ, प्रधानमन्त्री सबै नेतृत्वहरू छन्। नेतृत्व हुने कुरा मात्र रहन्छ नि त। हिजो पनि त थिए नि, पञ्चायतकालमा पनि नेता थिए, काङ्ग्रेसको पनि धेरै पटक जित्यो, तर गएन नि। गर्नको लागि त भिजन, मिसन, भिजन र प्लान चाहिँदो रहेछ नि। मिसन, भिजन र प्लान अनुसार एक्सनमा लैजाने नेतृत्व, त्यो आतुरता भएको, हुटुटी भएको नेतृत्व हुनुपर्दो रहेछ। त्यो नेतृत्वको यतिखेर खडेरी परिरहेको सन्दर्भमा हामीले हाम्रा लेभलबाट गर्नुपर्छ भनेर झकझक्याउनु काम भइरहेको छ। प्रदेश सभाको लेभलबाट गर्न सक्ने कुरा मैले गरिरहेको छु। केन्द्रको कुरा त अहिले मैले धेरै गर्न चाहन्न, किन भन्दा उहाँहरूले त्यसलाई केवल सत्ताको बागचाल मात्रै त बनाउनु भएन भन्ने मलाई चिन्ता छ।
गण्डकी प्रदेश सरकार अहिले तत्कालका लागि चाहिँ तपाईँले सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकारलाई जोगाइदिनु भयो। यो सरकार पुरै कार्यकाल जाला भन्ने विश्वास लाग्छ?
जानुपर्छ। मैले सुरेन्द्र राज पाण्डेको मात्रै सरकार बचाएको होइन, बनाएको होइन, मैले गण्डकी प्रदेश सभा बचाएको। मुख्यतः विघटन उन्मुख, दुर्घटना उन्मुख गण्डकी प्रदेश सभा बचाएँ। त्यस कारणले यो प्रदेश सभा पुरै कार्यकाल जानुपर्छ। स्थायी सरकार दिएर मात्रै, स्थायी सरकारले मात्रै गण्डकी प्रदेशको समुन्नत उन्नति गर्न सक्छ, योजनाहरू तर्जुमा गर्दै विकासको यात्रामा लैजान सक्छ। यावत समस्याहरूलाई आफ्नो त्यहाँको जो क्षमता छ, अहिले आत्मगत स्थिति जुन छ त्यही आधारमा यसले गण्डकी प्रदेशका आदरणीय प्रदेशवासीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हो।
अब तपाईँको पार्टीको कुरा गरौँ, तपाईँको पार्टी अनुदार भयो भन्ने विषयमा पनि टिका टिप्पणी भइरहेको छ। जस्तो तपाईँहरूको पार्टीको स्थापना दिवसको अवसरमा ठुला भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दललाई निमन्त्रणा नै भएन। खास यो किन भइरहेछ?
हामी वैकल्पिक राजनीतिको यात्रा गरेर हिँडेका थियौँ। स्थापनाको लामो समय भयो। एउटा त ठुला राजनीतिक पार्टीहरूले सानालाई नस्वीकार्ने उहाँहरूको सिन्डिकेट छ भने हामीले वैकल्पिक राजनीतिक यात्रालाई अगाडि बढाउनको लागि नयाँ विचारसहित अगाडि बढेर जान खोजेका शक्तिहरूलाई अलि बढी केन्द्रित गरौँ र उहाँहरूका भावना नै बुझौँ, उहाँहरूका विचार पनि सुनौँ र विचार साटासाट गरौँ भन्ने उद्देश्यका साथ त्यो कार्यक्रम आयोजना गरे भएर भएको हो, कुनै अनुदार भएर होइन।
यो के ठुलो पार्टीहरूसँग चाहिँ तपाईँहरूको तालमेल सहकार्य आगामी दिनमा गर्ने होइन भन्ने नीति हो कि?
ठुला राजनीतिक पार्टीहरू सच्चिँदै जाँदा कसैसँग राजनीतिमा मित्र र शत्रु भन्ने हुँदैन। हामीले उहाँहरूले अहिलेको परिस्थिति अनुसार वस्तुगत परिस्थितिलाई बुझेर आफूलाई करेक्सन गर्नुभयो भने ठुला राजनीतिक पार्टीसँग सहकार्य गर्न हुँदैन भन्ने हुँदैन। मूलत नयाँ विचारसहित अगाडि आएका शक्तिहरूलाई केन्द्रित गरेर एउटै विचारमा उनेर त्यसलाई वैचारिक नेतृत्व दिएर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ
नयाँ र वैकल्पिक भनेर आएका शक्तिहरूको लागि आगामी दिनमा कस्तो विचार चाहिएला, कस्तो नेतृत्व चाहिएला अथवा व्यक्ति चाहिएला?
हो। हामीले केही केही कुराहरू प्रोजेक्सन गरेका छौँ, हाम्रो पार्टीले गरेको छ। केही सैद्धान्तिक कुराहरू छन्, नयाँ भनेर विचारविहीन हुँदैन। केही शासकीय सुधारका कुरा गरेका छौँ, निर्वाचन प्रणालीका कुरा गरेका छौँ र हामीले भ्रष्टाचारले लिप्त भएकोलाई भ्रष्टाचारबाट उन्मुक्त गरेर सुशासन र समृद्धिमा जानको लागि मार्ग चित्रसहित अबका नयाँ भन्ने शक्तिहरूसँगै सँगसँगै जानको लागि वैचारिक नेतृत्व गर्ने हाम्रो पार्टीको सोच छ।
तपाईँहरूले आफूलाई वैकल्पिक शक्ति भनेर भनिरहनु भएको छ होइन, अरू दलहरू पनि देखिएका छन्, यिनीहरू दल चाहिँ साँच्चीकै बलियो शक्ति हुन्छन् भन्ने आधारहरू के के होलान्?
हो, यस्तो छ, जनताले परिवर्तन खोजेका छन्। पुराना राजनीतिक पार्टीहरूले छोडेको नकारात्मक छापबाट जनताहरूले परिवर्तन खोजिरहेको सन्दर्भमा हामीले देख्यौँ निर्वाचनका केही परिणाम भुल्काहरू देखा पर्दै गर्दा जनताले सङ्केत गरेका आधारमा हामीले ती आवाजहरूलाई उनेर ती भावनाहरूलाई एकै ठाउँमा सङ्गठित गरेर जानुपर्छ, त्यो सम्भव छ भन्ने हाम्रो बुझाइ।
तपाईँ निर्वाचित भइसकेपछि निर्वाचन क्षेत्रमा तपाईँका पहलमा केही काम पनि भएका होलान्, के के काम भएका छन् खास?
पक्कै भएका छन्, पूर्वाधारतिर काम भएका छन्, पर्यटनतिरको केही सुरुवात भएको छ र मुख्यतः त्यहाँको सामाजिक आवश्यकता अनुसार त्यहाँका जनताहरूसँग सहकार्य गर्दै विकास निर्माणका काममा म जनतासँग जोडिएर उहाँहरूका भावनालाई सम्बोधन गर्ने प्रयत्न गरिरहेको छु।
तपाईँलाई एउटा गुनासो पनि रहेछ, तपाईँ निर्वाचन क्षेत्रमा अलिक कम जानु भएको छ अरे भन्ने नि सुनवाई आइरहेको छ, खास के हो, कम जानुहुन्छ?
त्यस्तो होइन, सवाल के हो भने केही समय राजनीतिक गन्जागोल भयो, म कम गएको होइन, म मिडियाबाजी गर्न चाहिँ अलिक कम गर्ने मान्छे हो। जाने एक ठाउँमा गएर प्रचार गरिहाल्ने भन्दा पनि म चाहिँ अलि बढी जनतासँग जान्छु। मैले त बरु के गरेँ भने गण्डकी प्रदेश, मेरो प्रदेशको मेरो निर्वाचन क्षेत्रका प्रत्येक वडामा जाने, सबै राजनीतिक दललाई एकै ठाउँमा बोलाउने, आगामी योजना के के हुन सक्ला बरु मसिनरी सबै राजनीतिक पार्टीहरूलाई जनतालाई शुद्ध बोलाएर अन्तर्क्रिया गर्ने पात्र एउटै पात्र मै मात्रै होला। मलाई त्यहाँ भन्नु हो, केही मैले अहिले नाम लिन चाहन्न, यस्तो सांसदहरूप्रति नेगेटिभ परिरहेको बेलामा नि तँ सबैलाई बोलाएर छलफल गर्न आए तँलाई सलाम छ भनेर केही साथीहरूले, केही राजनीतिक दलका साथीहरूले बरु मलाई सम्मान गर्नुभयो, हौसला दिनुभयो। म त्यसरी प्रत्येक वडामा मेरो निर्वाचन क्षेत्रमा पालुङटारमा 10 र गोर्खा नगरपालिकाको 7 वडा 17 वडा पर्छ। 17 वडामा मध्ये 2टा वडामा त्यहाँका वडा अध्यक्षले समय म्यानेज गर्न सके र वडाकै आयोजनामा छलफल हुन सकेन। 15वटा वडामा व्यवस्थित छलफल गएर सबै सर्वदलीय अझ धेरै मान्छेहरू सहभागी हुन्थ्यो, उहाँहरूका बिचमा बसेर योजना बैङ्क बनाउने छलफल गर्दाखेरिमा के के हो त, भौतिक पूर्वाधारतर्फ के हो, खानेपानीतर्फ के हो, सिँचाइको के हो, पर्यटनको के हो, कृषिको के हो, शैक्षिक क्षेत्रका समस्या के हुन्, अनि स्वास्थ्यतिरका के के हुन् भनेर एक एक गरेर प्राथमिकता आधारमा उहाँहरूसँग बसेर योजना तर्जुमालाई भोलिसम्मलाई प्रभाव पर्ने गरी, सकारात्मक प्रभाव पर्ने गरी उहाँहरूसँग बुझेर, उहाँहरूका धारणा बुझेर लिएर जाने पात्र मै हुँ। त्यस कारणले मान्छेले बाहिर के टिप्पणी गरिरहेको छ भने भित्र के गरिरहेको छ, बाहिर हल्ला के गरिरहेको छ भने भित्र उसले के गरिरहेको छ भने प्रधान हो जस्तो लाग्छ। म निरन्तर गइरहेको छु।
फरक पार्टीको कारवाहीपछि फेरि सांसद पदमै फर्किनु भएको छ सर्वोच्च अदालतको परमादेशका कारणले गर्दा। अन्त्यमा आफ्ना मतदातालाई के भन्न चाहनुहुन्छ?
गोर्खाली जनताले दिएको अभिमतलाई हृदयदेखि सम्मान गर्दै फेरि तपाईँहरूले दिएको मतको सम्मान भएको छ, जनमतको कदर भएको छ, अदालतले न्याय दिएको छ। म प्रदेश सभामा फर्किएर प्रदेश सभा र सरकार मार्फत तपाईँहरूका भावना, तपाईँहरूका समस्यालाई सम्बोधन गर्न निरन्तर तपाईँको साथमा हुनुहुन्छ। तपाईँहरूले मलाई सधैँ न्याय गर्नुभयो। मलाई बरु हिजो मन्त्री बनाउँछु भनेको पार्टी, हिजो हामीले बोकेको पार्टी जसलाई कहाँ हरायो भनेर खोज्ने परिस्थितिमा हामीले लगेर स्थापित गरिदियौँ, त्यही पार्टीले कारबाही गर्ने दुस्साहस गर्यो। त्यो कारबाहीबाट म मुक्त भएको छु, न्याय मिलेको छ। त्यो मानेमा पनि तपाईँ हामी सबैको जित भएछ। गोर्खाली जनताहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।